नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ हाम्रो लगातार मात्रामा चाहिँ खुलिरहेको आइपिओ एफपिओ चाहिँ अब सम्पूर्ण चाहिँ बन्द भइसकेको छ र धेरै साथीहरूले सोधिरहनु भएको छ अब नयाँ आइपिओ एफपिओ चाहिँ कुन कुन खुल्दैछन्, कुन कुन कम्पनीहरूको चाहिँ आउँदैछ, सोको बारेमा चाहिँ भिडियोमा जानकारी चाहियो भन्ने साथीहरूले कमेन्ट गर्नुभएको थियो। र म चाहिँ आज चाहिँ कुन कुन कम्पनीहरूको चाहिँ आइपिओ आउन सक्ने सम्भावना रहेको छ र कुन कुन कम्पनीको चाहिँ आइपिओ आउँदैछ यो चैत महिनाभित्रमा र आउन सक्ने सम्भावना भएका कम्पनीहरू र हाम्रो ठुला कम्पनीहरू कुन कुन कम्पनी रहेको छ जुन कम्पनीको चाहिँ आइपिओ निष्कासन भएको खण्डमा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना हुन्छ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँले यी कुराहरू जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला अथवा यी भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, हिजो भर्खर चाहिँ हाम्रो फरेन इम्प्लोइको निम्ति भनेर प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन भएर बन्द भइसकेको छ र सो कम्पनीमा चाहिँ करिब 56,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो भने त्यसै गरी चाहिँ नेपालमा भएको सर्वसाधारणको निम्ति चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ अहिले निष्कासन भएर बन्द भइसक्यो र सो बाँडफाँडको चाहिँ चरणमा रहेको छ। र त्यसै गरी चाहिँ अब जेनरल पब्लिकको निम्ति कुन कम्पनीको आइपिओ आउँछ भने तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने चाहिँ हाम्रो चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति यही चैत महिनाभित्रमै आउनेछ। सम्भवतः हाम्रो चैत 15 गतेदेखि 20 गतेसम्ममा चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन हुनेछ, जुन चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ र यही हप्तासम्ममा चाहिँ फरेन इम्प्लोइको बाँडफाँड भइसक्छ र बाँडफाँड भएको 2-3 दिनभित्रमा चाहिँ त्यसले मिति घोषणा गर्नेछ र यही हाम्रो चैत महिनामा आउनेछ। त्यसै गरी चाहिँ अर्को कम्पनीको नाम रहेको छ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने कम्पनी रहेको छ। विन नेपाल वित्तीय जुन लघुवित्त सेक्टरको कम्पनी रहेको छ, अत्याधिक मात्रामा सेकेन्डरी मार्केटमा अलरेडी करिब 30,000 भन्दा बढी माथि 10 किताको रूपमा चाहिँ कारोबार भइरहेको 1,000 लगानी गरेर करिब 30,000सम्म चाहिँ सजिलै आम्दानी गर्न सकिने हाम्रो विन नेपाल लघुवित्त संस्थाको चाहिँ एफपिओ अलरेडी यसले धितोपत्र बोर्डबाट चाहिँ यसले स्वीकृत पाइसकेको छ, तर यसले चाहिँ अहिले केही समस्या भएको कारणले गर्दा अहिलेसम्म मिति घोषणा गरेको छैन। सम्भवतः यही अर्को हप्तासम्म चाहिँ मिति घोषणा गर्ने भनेको जनाएको छ र हाम्रो चैत महिनामा चाहिँ सम्भवतः हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड पनि आउनेछ। त्यस कारणले चाहिँ तपाईँले चाहिँ अन्य एफपिओ र आइपिओको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति प्योर इनर्जी लिमिटेड कम्पनी भयो भने त्यसै गरी चाहिँ हाम्रो विन नेपाल लघुवित्त चाहिँ हाम्रो फरेन इम्प्लोइ र नेपालमा भएको सम्पूर्ण साथीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो विन नेपाल लघुवित्तले करिब 51,29,000 रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 51,295 किता चाहिँ यसले चाहिँ एफपिओ चाहिँ निष्कासन गर्दैछ र नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र चाहिँ यो अहिले सेकेन्डरी मार्केटमा अलरेडी 3,000 रुपियाँभन्दा माथिमा चाहिँ प्रति किता चाहिँ कारोबार भइरहेको कम्पनी रहेको छ र यसले चाहिँ स्वीकृत पाइसकेको छ र मिति घोषणा गर्न मात्र बाँकी रहेको छ र सम्भवतः हाम्रो चैत महिनाभित्रमा नै विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ चाहिँ आउनेछ। साथीहरू, यो भयो हाम्रो दुईवटा कम्पनीको बारेमा जानकारी। र साथीहरू, त्यसै गरी चाहिँ हाम्रो सबैभन्दा अर्को बुक बिल्डिङ मेथडकै सबैभन्दा ठुलो कम्पनी र धितोपत्र बोर्डको चाहिँ अन्तिम तयारीमा रहेको हाम्रो कम्पनी रहेको छ रिलायन्स स्पिनिङ मिलको भन्ने कम्पनी रहेको छ। रिलायन्स स्पिनिङ मिलले चाहिँ करिब बुक बिल्डिङ मेथडमा नेपालकै दोस्रो बुक बिल्डिङ मेथडमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले करिब 1 अर्ब रुपियाँ 1 अर्ब 90 करोड रुपियाँ मूल्य बराबरको 10.14% हुन आउने करिब 19 करोड 26 लाख 60 हजार रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 19,26,600 किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको यस रिलायन्स स्पिनिङ मिलले चाहिँ यसभन्दा अगाडि नै सोको 40%ले हुन आउने 19 लाखको 40%ले हुन आउने करिब 7,70,640 किता चाहिँ के अरे सामूहिक लगानीको इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई चाहिँ बिक्री गरिसकेको छ। र सो कम्पनीलाई बिक्री गर्दाखेरि चाहिँ यसले करिब 608 रुपियाँदेखि 912 रुपियाँसम्म चाहिँ ओपनिङ के अरे प्राइस रेन्ज राखेर चाहिँ बिक्री गरेको थियो र सोमा चाहिँ अत्याधिक मात्रामा लगानीकर्ताहरूले चाहिँ करिब 912 रुपियाँमा नै बिडिङ गरेका थिए र सो कारणले गर्दाखेरि यस कम्पनीको कट अफ प्राइस नै 912 रुपियाँ चाहिँ हुन गएको थियो र यस रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ 912 रुपियाँ भएको र नेपालमा बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्दाखेरि कट अफ प्राइस तोकिएको मूल्यमा सर्वसाधारणलाई बिक्री गर्दाखेरि 10% चाहिँ डिस्काउन्ट दिनुपर्ने नियम भएको कारणले गर्दाखेरि 912 रुपियाँमा 10% डिस्काउन्ट दिँदाखेरि चाहिँ सर्वसाधारण फरेन इम्प्लोइको निम्ति चाहिँ प्रति किता चाहिँ 820 रुपियाँ 80 पैसाको दरले चाहिँ यो कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। र 820 रुपियाँ 80 पैसाको दरले चाहिँ त्यो बुक बिल्डिङ मेथड भएको कम्पनीले गर्दाखेरि तपाईँले चाहिँ आवेदन दिँदाखेरि चाहिँ न्यूनतम पनि 50 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुनेछ। 50 किताभन्दा चाहिँ तपाईँले कम आवेदन दिन पाउनु हुँदैन र परेको खण्डमा पनि तपाईँलाई चाहिँ 50 किता नै पर्नेछ। बुक बिल्डिङ मेथडको नराम्रो पक्ष भनेको चाहिँ यसमा साधारण 10 किता आवेदन दिने सानो पुँजी भएको मान्छेले चाहिँ आवेदन दिन सक्नुहुन्न र यसमा अब साधारण लगानीकर्ताहरूले आवेदन दिन सक्नुहुन्न, किनकि अब यसमा न्यूनतम पनि 50 किता आवेदन दिनुपर्ने हुन्छ। अब एक किताको 800 रुपियाँको दरले आवेदन दिँदाखेरि पनि तपाईँको खातामा चाहिँ एटलिस्ट करिब 41,040 रुपियाँ चाहिँ लगानी हुनुपर्छ। रिलायन्स स्पिनिङ मिलको आइपिओ भर्नको निम्ति पनि 41,040 रुपियाँ हुन्छ। कसैको फ्यामिलीमा 5जनाको मेम्बर हुनुहुन्छ भने उहाँले 50 किताको लागि आवेदन दिँदाखेरि त 4जनाको मात्र 5जनाको मात्र फ्यामिली हुँदाखेरि पनि 2 लाख रुपियाँ चाहिँ खातामा हुनुपर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यसको नराम्रो पोइन्ट यो छ भने राम्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ लगानी गर्दाखेरि चाहिँ एकमुष्ट तपाईँले 50 किता चाहिँ पाउनुहुनेछ। अब कोही साथीहरूको चाहिँ होइन धेरै पैसा हुन्छ होइन, केमा लगानी गर्नु भन्ने इच्छा रहेको छ भने चाहिँ उहाँले चाहिँ बुक बिल्डिङ मेथडमा एकमुष्ट चाहिँ 50 किता पाउनुहुनेछ र बिक्री गर्दाखेरि पनि उहाँहरूले चाहिँ सजिलै 50 किता नै बिक्री गर्न सक्नुहुनेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा फाइदा भएको खण्डमा चाहिँ अत्याधिक मात्रामा धेरै फाइदा हुन सक्ने सम्भावना हुनेछ र घाटा हुँदाखेरि चाहिँ धेरै नै घाटा हुन पनि सक्ने सम्भावना हुनेछ। र यस कम्पनीको चाहिँ इपिएस चाहिँ यसको जुन आइपिओ निष्कासन गर्दाखेरि बुझाएको अनुसार चाहिँ करिब 54 रुपियाँ रहेको छ भने आर्थिक वर्ष यसले जुन निष्कासन गरेको आर्थिक वर्ष 2079-80 को चाहिँ आर्थिक वर्ष अनुसार चाहिँ यसको 248 रुपियाँ नेट रहेको छ, जसको कारणले गर्दाखेरि 248 रुपियाँदेखि 746 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। र यसको बिक्री प्रबन्धको रूपमा चाहिँ ग्लोबल एमिक क्यापिटल रहेको छ र यसलाई चाहिँ केयर रेटिङले चाहिँ ए- को चाहिँ रेटिङ प्रदान गरेको छ र यसले चाहिँ करिब 11,55,960 रुपियाँ मूल्य किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। 11,55,960 किता चाहिँ आइपिओ निष्कासन गर्दाखेरि पहिलो चरणमा चाहिँ 10%ले हुन आउने करिब 1,15,596 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने तयारी गरिरहेको छ। र यो कम्पनीलाई चाहिँ पहिला आइपिओ निष्कासनको चाहिँ अनुमति रोक्नको लागि चाहिँ अर्थ समितिले चाहिँ निर्देशन दिएको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ केही मात्रामा चाहिँ यसलाई समस्या आएको थियो भने चाहिँ फाइनल्ली चाहिँ अब अर्थ समितिले पनि यसलाई बाटो खोलिदिने र धितोपत्र बोर्डले पनि आइपिओ निष्कासनको चाहिँ अनुमतिको लागि चाहिँ समिति बनाएको छ र सो समितिले चाहिँ के प्रतिवेदन दिन्छ सो प्रतिवेदनको आधारमा चाहिँ यो कम्पनीलाई चाहिँ आइपिओको चाहिँ अनुमति दिने भन्ने कारणले गर्दाखेरि सम्भवतः यो कम्पनीको आइपिओ पनि यही चैत महिनामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो रिलायन्स स्पिनिङ मिलको पनि आइपिओ चाहिँ चैत महिनामा आउने सम्भावना रहेको छ र यसले यदि स्वीकृत पाएको खण्डमा चाहिँ पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। साथीहरू, त्यसै गरी चाहिँ हाम्रो अब चैत महिनामा आउने आइपिओहरू के के रहेको छ भने धेरै साथीहरूले सोध्नु भएको थियो है। चैत महिनामा आउने आइपिओहरू चाहिँ धेरै नै रहेको छ है। चैत महिनामा स्वीकृत पाउन सक्ने आइपिओहरू भनेको चाहिँ हाम्रो एफपिओको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, एफपिओ मेरो च्यानल गएर हेर्न सक्छ। आइपिओको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो स्टार माइक्रो लाइफ इन्सुरेन्स भन्ने company, star micro insurance company रहेको छ र त्यस्तै गरी प्रोटेक्टिक माइक्रो लाइफ इन्सुरेन्स कम्पनीहरू पनि रहेको छ भने त्यसै गरी चाहिँ स्वस्तिका लघुवित्त सेन्टर रहेको छ भने त्यसै गरी हाम्रो ट्रेड टावर कम्पनीको आइपिओ पनि अन्तिम तयारी अवस्थामा रहेको छ भने ठुलो कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो धेरै साथीहरूले चाहिँ एकदम पढ्ने होइन, एकदम ठुलो मात्रामा आइपिओ भन्नु कुरा गर्दाखेरि चाहिँ हाम्रो सोलो हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ रहेको छ, जुन चाहिँ लोकल एन्ड जेनरल दुवै कम्पनीको दुवैको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न लागेको करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा, मात्र रु 100 रुपियाँ अङ्कित दरमा 2 अर्ब रुपियाँ मूल्य बराबरको करिब 2 करोड किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। र सो कम्पनीले यदि 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ यसको चाहिँ करिब फरेन इम्प्लोइलाई मात्र 20 लाख किता चाहिँ आइपिओ छुट्याउनेछ र 20 लाख किता आइपिओ छुट्याउँदाखेरि फरेन इम्प्लोइको साथीहरूले सजिलै करिब 40 देखि 50 किता चाहिँ यो कम्पनीमा सजिलै हात पार्न सक्ने सम्भावना रहेको छ। र यसको नेटवर्थको कुरा गर्नुपर्दाखेरि करिब 99 रुपियाँ 96 पैसा रहेको छ, 99 रुपियाँ 96 पैसा रहेको छ र 100 रुपियाँ अङ्कित दरमा आउन लागेको यो कम्पनी भएको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ सम्भावना चाहिँ एकदम मजबुत रहेको छ र हाम्रो धितोपत्र बोर्डकै होइन 100 रुपियाँ अङ्कित दरमा आउन लागेको दोस्रो सबैभन्दा ठुलो कम्पनी रहेको छ र अन्तिम तयारी अवस्थामा रहेको चाहिँ सोलो हाइड्रो पावर लिमिटेड company रहेको छ। यो कम्पनीको चाहिँ आइपिओ स्वीकृत भएकोमा धेरै साथीहरूको जुन गुनासो रहेको छ आइपिओ पर्दैन भन्ने गुनासो रहेको छ। आइपिओ नपर्नुको मुख्य कारण भनेको चाहिँ अहिले थोरै मात्रामा चाहिँ किता चाहिँ खुलेर हो।
अब धेरै साथीहरूले चाहिँ यो डिम्याट एकाउन्टको कारणले गर्दा, ब्याङ्कको कारणले गर्दाखेरि, कहिले बिहानको भर्ने वा बेलुका भर्ने कारणले गर्दाखेरि, यो कारणले गर्दाखेरि आइपिओ पर्ने नपर्ने चान्स हुन्छ भने त्यस्तो खासै केही फरक पर्दैन है। आइपिओ पर्ने नपर्ने भनेको चाहिँ अहिले धेरै थोरै किता खुल्ने गर्छ है। जम्मा पर्ने भनेको 1-1.5 लाख हुन्छ र आइपिओ नै करिब 19-20 लाखजनाले भर्ने कारणले गर्दाखेरि चाहिँ कम परेको हो। अब यसभन्दा अगाडि चाहिँ धेरै नै आइपिओ पर्थ्यो, किनकि ठुला ठुला किता खोल्दाखेरि अवश्य पर्छ। यो सोलु हाइड्रो पावर लिमिटेडको आइपिओ खुल्यो भने धेरै लगानीकर्ताहरूले करिब 14 देखि 15 लाखजना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ आइपिओ हात पर्नेछ। र सोलु हाइड्रो पावर लिमिटेडको कम्पनीको चाहिँ आइपिओ यही चैत महिनामा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि यो कम्पनी मात्र रु 100 रुपियाँ अङ्कित दरमा आउँदैछ भने यसको नेटवर्थ चाहिँ 190 रुपियाँभन्दा माथि नै भएको कारणले गर्दाखेरि धितोपत्र बोर्डले चाहिँ 100 रुपियाँ अङ्कित दरमा आउन लागेको र 90 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीहरूलाई चाहिँ अहिले अनुमति दिने भनेर चाहिँ उसले एउटा पहिलो चरणको चाहिँ ऊ राखेको कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ आउन सक्ने सम्भावना एकदम प्रबल रहेको छ। र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यो चाहिँ अन्तिम तयारीमा रहेको छ है साथीहरू। अब आउँदाखेरि आउने आइपिओ भनेको चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओ पनि आउनेछ भने त्यसै गरी मैले अघि दुई तिनवटा जुन माइक्रो इन्सुरेन्स कम्पनीको नाम लिएँ त्यो कम्पनीहरू पनि एकदम अन्तिम अवस्थामा रहेको छ। र हाम्रो चैत महिनामा चाहिँ अर्को हप्ता चाहिँ केही कम्पनीहरू चाहिँ स्वीकृत आउने भन्ने पनि हामीले जानकारी पाएका छौँ। सम्भवतः आशा गरौँ आओस् होइन। र साथीहरू त्यसै गरी अर्को ठुलो कम्पनी रहेको छ हाम्रो होटेल फरेस्ट इन्टरनेसनल लिमिटेड भन्ने कम्पनी रहेको छ। यो कम्पनीले पनि ठुलै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ, त्यो पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा। र यो कम्पनीको आइपिओ खुलेको खण्डमा पनि धेरैभन्दा धेरै लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ पाउनुहुनेछ। करिब 98 करोड रुपियाँ मूल्य बराबरको मात्र रु 100 रुपियाँ अङ्कित दरमा करिब 98 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यो कम्पनीको नेटवर्थ पनि 90 रुपियाँ 63 पैसा रहेको छ। मात्र रु 100 रुपियाँ अङ्कित दरमा र 90 रुपियाँभन्दा माथि यसको नेटवर्थ भएको कारणले गर्दाखेरि होटेल फरेस्ट इन्टरनेसनल लिमिटेड भन्ने जुन कम्पनी रहेको छ यो कम्पनी पनि एकदम राम्रो कम्पनी रहेको छ, किनकि होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा राम्रो मात्रामा चाहिँ फाइदा कमाउन सक्ने सम्भावना रहेको छ। किनकि हाम्रो नेप्सेमा चाहिँ जति पनि होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनीहरू रहेको छ तिनीहरूको चाहिँ बजार मूल्य चाहिँ एकदम राम्रो रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना रहेको छ भने यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ NICSA capital limited रहेको छ र यो कम्पनीको पनि एकदम अन्तिम अवस्थामा रहेको छ। र हाम्रो धितोपत्र बोर्डले जनाएअनुसार चाहिँ धितोपत्र बोर्डको धेरै साथीहरूको चाहिँ किन आइपिओ आएन भन्ने गुनासो रहेको थियो। धितोपत्र बोर्डले चाहिँ जनाएअनुसार चाहिँ अब प्राथमिकता चाहिँ धितोपत्र बोर्डले चाहिँ हाइड्रो पावर कम्पनीलाई दिने भनेर जनाएको छ, किनकि हाइड्रो पावर उत्पादन गर्ने कम्पनी जुन इपान रहेको छ, निजी क्षेत्रको जुन सङ्घ रहेको छ इपानले जनाएअनुसार चाहिँ धेरै हाइड्रो पावर कम्पनीहरूले चाहिँ आइपिओ चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षदेखि रोकिँदाखेरि चाहिँ त्यसको निर्माणमा चाहिँ धेरै समस्या भएको र सर्वसाधारणलाई जुन दिनु के अरे स्थानीय बासिन्दालाई दिनुपर्ने सेयर नदिएको कारणले गर्दा स्थानीय बासिन्दाहरू आक्रोशित भइरहेको र हाइड्रो पावर निर्माणमा चाहिँ बारम्बार चाहिँ अवरोध गरिरहेको कारणले गर्दाखेरि चाहिँ यो तत्काल फुकुवा गर्नुपर्ने भनेर चाहिँ बारम्बार उनीहरूले चाहिँ माग राखिरहेको कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो कम्पनीहरू करिब आधाभन्दा बढी कम्पनीहरूलाई चाहिँ चाँडै लगातार मात्रामा भने एकपछि अर्को गर्दै चाहिँ अनुमति दिने भनेर चाहिँ धितोपत्र बोर्डको प्रमुखले चाहिँ निर्देशन दिनुभएको छ। सम्भवतः आशा गरौँ होइन, यो अब अर्को हप्ता चाहिँ केही कम्पनीहरू चाहिँ स्वीकृत आउन सक्ने सम्भावना रहेको छ। र साथीहरू तपाईँ कुन कम्पनीको लागि चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ है? फागुन महिनामा चाहिँ अत्याधिक मात्रामा आइपिओ आएको थियो र हाम्रो चैत महिनामा आउने आइपिओहरू पनि एक दुईवटा रहेको छ, तर सम्भवतः धेरै आइपिओहरू चाहिँ फरेन इम्प्लोइको निम्ति निष्कासन हुनेछ भने चाहिँ वैशाख महिनामा चाहिँ तपाईँले टन्नै आइपिओ चाहिँ भर्न पाउनुहुनेछ। त्यसको निम्ति चाहिँ पूर्ण रूपमा तयारी भएर बस्नु होला साथीहरू। र साथीहरू कुन कम्पनीको लागि एक्साइटेड हुनुहुन्छ तपाईँले यो भिडियो कहाँदेखि हेर्नुहुन्छ अवश्य कमेन्ट गरेर भिडियो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।